सबभन्दा पहिला त तपाईँले चाहिँ यो सानसानो भिडियो क्लिप हेर्नुहोस् हैन, त्यसपछि बाँकी कुरा गर्दै गर्नु होला। एकजना चाहिँ मित्रको लागि यो भिडियो सानसानो भिडियो क्लिप रोमानियाको टिआरसीको बारेमा हैन, तपाईँ पनि 4-5 लाख रुपियाँमा चाहिँ रोमानियामा आउन सक्नुहुन्छ। यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। पहिला चाहिँ यो छोटो क्लिप हेर्नुहोस्।
यो भिडियो चाहिँ एकजना मित्रले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। यो भिडियो चाहिँ उहाँको लागि, उहाँले चाहिँ के वर्षैपछि नै रोमानियामा चाहिँ चिसो हुने त हो, वर्षैपछि चिसो हटेपछि हामीलाई आउनु भन्छ यार भनेर चाहिँ भनिरहनु भएको थियो। जो पनि साथीहरू अहिले रोमानियामा एग्रिकल्चरमा चाहिँ आउने भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो भिडियो एकचोटि देखाइदिनु होला भन्न चाहन्छु। किनभने जसले पनि अब रोमानियामा चाहिँ एग्रिकल्चरमा जान्छु भनेर भन्छ भने यो चिसोमा चाहिँ तपाईँले के कसरी काम गर्नुहुन्छ, त्यही भएर चिसो हटेपछि चाहिँ आउँदा राम्रो हुन्छ मैले भनेर चाहिँ एकजना मेरो चाहिँ ड्युटी जाने टाइम भइरह, त्यसैले चाहिँ अलिकति उहाँको लागि यो चाहिँ भिडियो देखाइदिनु होला। उहाँको कमेन्ट म तपाईँलाई स्क्रिनसट गरेर राखिदिन्छु र उहाँको नाम पनि म लिन चाहेन, तपाईँ नाम पढेर आफै त कमेन्ट पनि सबै आफै पढेर कमेन्ट गर्नु होला भन्न चाहन्छु सबैजनालाई।
नमस्ते सबैजनामा, कोकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुलाई भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइमाझ सेयर पनि गरिदिनु भन्न चाहन्छु। र यो भिडियो चाहिँ स्पेसली जो पनि अहिले रोमानियामा कम लागतमा आउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो हुनेछ भन्ने आशा गर्छु। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ रोमानियाका कम्पनीहरूले चाहिँ प्रायः जसो साथीहरूको चाहिँ पासपोर्ट र चाहिँ टिआरसी कार्ड चाहिँ किन राख्ने गरेछन् यस विषयमा पनि छोटो मिठो जानकारी दिन्छु। आज चाहिँ दुईवटा टपिकमा चाहिँ कुराकानी गर्नेछु र चिसोमा चाहिँ यस्तो नआइजाऊ होइन भन्छ होइन, हामी के छ भनेर भनिरहनु भएको छ। पक्कै पनि तपाईँले त्यो भिडियो क्लिप हेरिसक्नु होइन, तपाईँले बुझिसक्नु भन्न चाहेँ होइन। किनभने यो चिसोमा चाहिँ तपाईँले एग्रिकल्चरमा आउन चाहने साथीहरूलाई चाहिँ अलिक कठिनाइ छ, गाह्रो छ, त्यसैले चाहिँ अलिक पछि आउँदा हुन्छ चाहिँ भनेर मैले भने होइन। यदि तपाईँ होटल लाइनमा आउनु चाहनुहुन्छ भने बाह्रै मासै चाहिँ तपाईँ आउन सक्नुहुन्छ। र जो पनि साथीभाइहरूले रोमानियामा चाहिँ कम लागतमा चाहिँ आउँछु भनेर सोचिरहनु भएको छ, तपाईँले चाहिँ भिसा लगाइसकेपछि होइन, तपाईँको भिसा आइसकेपछि यदि तपाईँहरू केही बोल्नु भएन भने, मेन पावरसँग तपाईँ केही बोल्नु भएन भने, केही बार्गेनिङ गर्नु भएन भने तपाईँलाई उनीहरूले चाहिँ 8-9 लाख 10 लाखसम्म नि उनीहरूले चाहिँ तपाईँलाई चार्ज गर्छ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ बोल्नुपर्छ कि बोल्नु पऱ्यो होइन, तपाईँहरू बोल्नु पऱ्यो, बार्गेनिङ गर्नु पऱ्यो होइन। तपाईँहरूको भिसा टिकट आइसकेपछि तपाईँहरू चाहिँ गएर चाहिँ तपाईँहरूको 4-5 जनाको कतिजनाको टिम हुन्छ, सबैजनाले चाहिँ हामीलाई चाहिँ भाइ 5 लाखमा पठाउनु भए पठाऊ होइन, नत्र भने हामी चाहिँ जाँदैनौँ भनेर तपाईँहरू चाहिँ 5 लाखको गड्डी लाने, ट्याक्क त्यो गड्डी चाहिँ एजेन्टको अङ्कतिर राख्ने, ट्याक्क लाएर 5 लाख गड्डी राख्ने। त्यसपछि चाहिँ उसले के भन्छ, हुन्न भाइ यति मैले हुन्न, तिमीलाई चाहिँ 7-8 लाखै लाग्छ भनेर चाहिँ भन्छ भने होइन भाइ म जान्न, यो 5 लाख लाग्छ र म चाहिँ गएर चाहिँ गाउँमा जान्छु र बाख्रा लगानी गर्छु, केहीमा चाहिँ लगानी गरेर बस्छु भनेर तपाईँहरू चाहिँ हिम्मत गर्नुहोस् त। हिम्मत गरेर एकजना तपाईँ हिम्मत गरेर उठेर हिँड्नुहोस् त, तपाईँको खुट्टा समातेर ल भाइ यतिमै जाऊ भनेर तपाईँलाई खुट्टा समातेर पठाउँछन् उनीहरूले। तपाईँहरू चाहिँ बार्गेनिङ गर्नु पऱ्यो होइन, बोल्नु पऱ्यो होइन। त्यसैले चाहिँ तपाईँले चाहिँ बार्गेनिङ गर्न सिक्नुहोस् होइन सबैजनाले। जो पनि साथीहरू अहिले रोमानियामा आउनको लागि 8 लाख 9 लाख 10 लाख रुपियाँ भन्छन्, के गर्ने होला भनेर भन्छन् भने तपाईँले चाहिँ बार्गेनिङ गर्नु पऱ्यो होइन। बार्गेनिङ गरेपछि तपाईँलाई चाहिँ बल्ल कम लागतमा तपाईँ आउन सक्नुहुन्छ भन्न चाहेँ सबैजनालाई। किनभने एकजना मित्रले चाहिँ मलाई केही बुझेन, अलि राम्रोसँग बोल भाइ भनेर भन्नुभएको थियो। मैले उहाँलाई रिप्लाई पनि दिएको छु। यो भिडियो मार्फत पनि उहाँलाई चाहिँ तपाईँले के कुरामा चाहिँ बुझ्नु भएन, म अलिक टाठो त बोल्दिनँ, अलिक छिटो छिटो बोलेको छैन, अहिले चाहिँ बिस्तारै बोल्ने कोसिस गर्छु। सल्लाह सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। र अर्को कुरा रह्यो रोमानियामा चाहिँ यहाँ तपाईँको रोमानिया कम्पनीहरूले प्रायः जसो साथीहरूको चाहिँ टिआरसी कार्ड किन राखिदिन्छ होइन, टिआरसी कार्ड पासपोर्ट चाहिँ किन राख्ने गरेको छ होइन। किन राख्ने गरेको छ भने तपाईँ र हामीहरू जो पनि रोमानियामा आउँछौँ, आएको 2 महिना भएको छैन, हामी चाहिँ खुरखुर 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 गर्छौँ यहाँबाट चाहिँ अन्त जानको लागि। यहाँ आइसकेपछि तपाईँहरू नेपालबाट चाहिँ आउँदाखेरि 400-500मा $500 चाहिँ साइन गरेर आउँदाखेरि होइन, साइन गरेर आउनुहुन्छ, जो पनि हो तपाईँले बार्गेनिङ गर्नुहुन्न, साइन गरेर आउनुहुन्छ। यहाँ आइसकेपछि मेरो स्यालेरी कम भयो, मलाई काम धेरै भयो भनेर चाहिँ तपाईँले त्यस्तो चाहिँ भन्न पाउनुहुन्न होइन। किनभने उनीहरूले पनि तपाईँहरूलाई चाहिँ एकजना मार्फत तपाईँको 1000 युरो तपाईँलाई चाहिँ 1000 युरो चाहिँ उनीहरूले त्यो एजेन्टलाई दिएर तपाईँलाई चाहिँ किनेर चाहिँ उनीहरूले काममा लगाउने। तपाईँहरू चाहिँ उनीहरूले 1000 युरो दिइसक्छ भने तपाईँले काम चाहिँ गर्नुपर्छ। काम धेरै भयो, काम गर्न सक्दिनँ यस्तो उस्तो भनेर चाहिँ तपाईँले बाना नगर्नु होला होइन। तपाईँले सबै जो पनि साथीहरूले नयाँ आउने साथीहरूले यस्तो गरिदिनुहुन्छ, पछि आउने साथीलाई चाहिँ धेरै समस्या पर्छ। तपाईँहरू एक दुईजना दुई चारजनाले गर्दाखेरि अब आउने चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ काम मिल्न गाह्रो हुन्छ। नेपाली चाहिँ यस्तो हुन्छ भनेर चाहिँ सबैजनालाई गाह्रो हुन्छ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ एक सालसम्म काम टिकेर गरिदिनु न, त्यहाँ एक सालसम्म तपाईँहरू काम टिक्नुहोस्, मजाले टिक्नुहोस्। सालसम्म तपाईँहरू त्यहाँ काम टिकेर गर्नुभयो भने एक साल पछाडि तपाईँहरू चाहिँ रोमानियाको गभर्मेन्टको रुल्स अनुसार तपाईँले त्यहाँ एक साल काम गरिसकेपछि तपाईँले रिजाइन हालेर म चाहिँ यहाँ काम गर्दिनँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो कम्पनीले काम गर्दैन तपाईँले त्यहाँ भनिसकेपछि तपाईँलाई रिलिज पेपर दिन अनिवार्य छ, अनिवार्य नै दिन्छ होइन। एक साल चाहिँ तपाईँहरू चाहिँ टिकेर काम गर्नु पऱ्यो। रोमानियाको गभर्मेन्टको रुल्स अनुसार कुनै पनि कम्पनीमा तपाईँ काम लाग्नुहुन्छ भने तपाईँले चाहिँ एक सालको चाहिँ टाइम चाहिँ उहाँ दिनु नै पर्छ। त्यसैले चाहिँ अहिले त जो पनि साथीहरू अहिले आउनुहुन्छ तपाईँको 2 सालको कन्ट्र्याक्ट भएर आउनुहुन्छ होइन, सबैजनाले 2 सालकै कन्ट्र्याक्ट छ। तब मिनिमम तपाईँले एक साल त्यो कम्पनीमा चाहिँ दिनैपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँ आएको चाहिँ 2 महिना 3 महिना 4 महिना भएको छैन, तपाईँ लौ म त काम गर्न गाह्रो भयो यहाँबाट अन्त जान्छु भनेर खुरखुर खुरखुर खुर गरेर गरिसकेपछि कम्पनीलाई घाटा पुग्छ। त्यसैले चाहिँ तपाईँको टिआरसी कार्ड चाहिँ पासपोर्ट चाहिँ कम्पनीले चाहिँ 2 वर्षसम्म राखिदिने कारण त्यो हो। र तपाईँहरू हामी जो पनि अहिले नयाँ आउने साथीहरू हुनुहुन्छ यहाँ आइसकेपछि चाहिँ राम्रोसँग काम गर्नु छैन, आउने बित्तिकै तपाईँहरू चाहिँ अन्त जान्छु भाग्छु यो काम चाहिँ नगरिदिनु होला सबैजनाले। र तपाईँहरूको दुई चारजना तपाईँहरूले चाहिँ यसो गर्दाखेरि जो पनि नयाँ साथीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ असर पर्छ। त्यसैले चाहिँ त्यस्तो काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। र तपाईँहरू यदि एउटै कम्पनीमा 4-5 वर्ष 3-4 वर्ष तपाईँले रोमानियामा 3-4 वर्ष तपाईँले बिताइसक्नुभएको छ भने तपाईँ 3-4 वर्षपछि चाहिँ अब बिताइसक्नु फेरि म अर्को कन्ट्रीमा जान्छु भनेर त्यसरी नै तपाईँ खुरखुर नगर्नुहोस् होइन। अब 3 वर्ष त बिताइसक्नु, तपाईँले अझै 2 वर्ष बिताउनु भयो भने तपाईँको पिआर त्यसै आउँछ, तपाईँले पिआर त्यसै पाउनुहुन्छ होइन। पिआर पाए 5 वर्षपछि पिआर पाइसकेपछि तपाईँलाई जहाँ मन लाग्छ जानुहोस् होइन, जहाँ मन लाग्छ तपाईँ त्यहीँ जानुहोस्। त्यसैले चाहिँ तपाईँहरू यदि 3 वर्ष रोमानियामा बिताइसक्नु भएको छ भने जो पनि साथीहरू रोमानिया छोडेर चाहिँ जाने कुरा नगर्नु होला। अब चाहिँ यताउति गरेर तपाईँ 2 वर्ष बिताइसकेपछि त्यसपछि तपाईँको पिआर पाएपछि तपाईँहरू जहाँ मर्जी तपाईँ इटाली फ्रान्स होइन तपाईँलाई चाहिँ कहाँ जान मन लाग्छ त्यहीँ गएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। रोमानिया अहिले फुल्ली सेन्जेन नै भइसक्यो र तपाईँको पिआर तपाईँले अन्त कन्ट्रीमा गएर पनि तपाईँले एक्सचेन्ज पनि गर्न सक्ने त्यस्तो वातावरण अहिले रोमानियाको सेन्जेनले गर्दा त्यस्तो वातावरण आइसकेको छ। त्यसैले चाहिँ जो पनि साथीहरू रोमानिया आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ आउने बित्तिकै चाहिँ 2 महिनामै खुरखुर गरेर चाहिँ म चाहिँ अन्त जान्छु यता जान्छु उता जान्छु भनेर त्यस्तो चाहिँ काम नगरिदिनु होला। त्यसै तपाईँहरूले गर्दाखेरि चाहिँ सबैजनालाई असर पर्छ भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ यही नै थियो छोटो मिठो जानकारी। जो पनि साथीहरू चाहिँ अहिले रोमानियामा 4-5 लाखमै आउन चाहनुहुन्छ भने मैले भने बाबत तपाईँ चाहिँ त्यसो गर्नुभयो भने कुन कुन साथीहरूले त्यसो गर्नुहुन्छ, यदि तपाईँहरू मैले सल्लाह सुझाव दिएर तपाईँको काम 5 लाखमै तपाईँको काम बन्यो भने तपाईँहरूले चाहिँ मलाई धन्यवाद दिनुहोला भन्न चाहन्छु। र जो पनि साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यति काम चाहिँ हिम्मत गरेर चाहिँ गरिदिनु होला भन्न चाहन्छु होइन। तपाईँहरूलाई चाहिँ खुट्टै समातेर चाहिँ ल जानुहोस् भनेर पठाउँछन्। तपाईँहरू चाहिँ लौ म चाहिँ जान्न भनेर झोला बोकेर बाहिर निक्लिनु एकचोटि, उनीहरूले चाहिँ तपाईँलाई जसरी चाहिँ पठाउने चाहिँ बाध्यता हुन्छ, उनको पैसा खर्च भएको हुन्छ। त्यसैले चाहिँ हिम्मत गरेर एकचोटि हिम्मत जुटाएर चाहिँ त्यति काम गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। आजको भिडियोमा यही नै थियो र आगामी दिन पनि केही इन्फर्मेसन आउने भएछ भने म तपाईँलाई चाहिँ पक्कै पनि अपडेट गराउनेछु। आजको लागि यति नै। आगामी दिन पनि म यस्तै यस्तै भिडियो बनाउने कोसिस गर्नेछु है। भिडियोलाई फेरि सबै हेरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट छुट्छु। हस्त भाइ, फेरि भेटौँ।